नमस्कार दर्शकवृन्द, सागर बाबु युट्युब अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरूमा फरक भिडियो लिएर आइसकेको छु। हाल नेपालमा अहिले चलिरहेको reality show The Voice of Kids season 3 चलिरहेको छ। जुन सिजनमा ट्यालेन्टहरू एक आपसमा प्रतिस्पर्धित भइ नै रहेको छ, कला प्रस्तुत भइरहेको देखिन्छ, जसमा सोलुखुम्बुबाट अति दुर्गम, दुर्गम पनि नभनौँ, पर्यटकीय क्षेत्र सोलुखुम्बु, जुन हाम्रो नेपालको राजधानीबाट धेरै पूर्वको हिमाली जिल्ला क्षेत्रमा बाट आउनुभएको गणेश विश्वकर्मा भाइको भोइस तपाईलाई कस्तो लाग्छ? जहाँसम्म मलाई र तपाईलाई लाग्ने भनेको उहाँको कला मन नपर्ने कमै होला सायद, हैन? जुन कलाको म सम्मान गर्न चाहन्छु, यतिको भोइस लिएर, यतिको उमेरमा लिएर यहाँसम्म आउनु र यतिको माझलाई चाहिँ आफ्नो कला प्रस्तुत गरेर मनोरञ्जन दिलाउनु भनेको उहाँ उज्जवल भविष्य सुनिश्चित गरिसकेको छ भाइले। The voice of किड्समा किचक नगरिकन, कन्जुसाइ नगरिकन स्वरको सम्मान, कलाको सम्मान गर्ने हो भने पक्कै पनि गणेश विश्वकर्मा भाइको जित सुनिश्चित छ र जित्नुपर्छ भन्ने मेरो धारणा छ। र तपाईलाई पनि कस्तो लाग्छ उहाँको कला, कमेन्ट गर्नुहोला। र भोलि लाइभ सोबाट पनि भोटिङ राउन्डमा पुग्यो भने उहाँलाई पनि सहयोग गरौँ भन्न चाहन्छु, किनभने हामी नेपालीले राम्रोलाई भन्दा पनि हाम्रोलाई चुन्ने अधिकांशको बानी छ। आइन्दा यो बानीहरू हामीले नदोहोऱ्याउँ भन्न चाहन्छु। र भोलिको दिनमा यो कलाले नेपाललाई कहाँसम्म पुर्याउँछ र भोलि नेपालको नाम नेपालमा पनि हाम्रोलाई होइन राम्रोलाई चाहिँ प्रमोट गर्दो रहेछ भन्ने उदाहरण दिनुपर्छ। जुन नेपाल आइडलमा करण परियारलाई जे होस् सबै नेपालीले साथ गरेर भोट गरेर जिताइयो, त्यही अनुसारले यहाँ पनि गणेश विश्वकर्मा भाइलाई जिताउनु पर्छ भन्ने मेरो धारणा छ। तपाईहरूलाई कस्तो लाग्छ? उहाँको गीत त कति युट्युबमा आइसकेको छ, हैन? तपाईँले सुन्न सक्नुहुनेछ उहाँको भोइसलाई।